सर्वप्रथम यसै महत्त्वपूर्ण अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवन आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि वार्षिक नीति तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति, कार्यक्रम तथा बजेट पेश गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको समय सीमाभन्दा हामी केही ढिला भएका छौँ। विगतका दिनहरूमा हामीबीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ। ढिलै भए पनि आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम ल्याउन हामी सबैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि यस गरिमामय सभा मार्फत यहाँहरूलाई जानकारी गराउँदछौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, हाम्रो सहयात्रा 3 वर्ष पुगिसकेको छ। जनताको अपेक्षाहरू धेरै छन्। अबका दिनमा हामी महानगरवासीलाई आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छु, जसलाई पूरा गर्न आपसमा सहमति, समन्वय र सहअस्तित्वको भावना सहित सहकार्य गरेमा जनताको इच्छा पूरा गर्न सहज हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हामी काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। हामी काठमाडौँ महानगरपालिकाको मुहार परिवर्तन गर्नका लागि अन्य निकाय र सरकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वयमा कामहरू अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा राखेका छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, सङ्घ तथा प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमा सिलसिलामा प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, बजेट तर्जुमा समिति, स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझावहरूलाई समेत आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट सञ्चालित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापिकीय, कार्यपालिकीय र न्यायिक अधिकार प्रयोग गर्दै आएको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रमको साथै आर्थिक र विनियोजन विधेयक समेत पेश हुने भएकोले उक्त विधेयकहरूमा आम्दानी र खर्चको विषयहरू विस्तृत रूपमा प्रस्तावहरू पेश हुने बेहोरा यस सभा समक्ष जानकारी अनुरोध गर्दछु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धमा संक्षिप्त प्रकाश पार्न चाहन्छु। नगरसभाको 15औं अधिवेशनले सञ्चित कोषमा जम्मा हुने रकम आर्थिक वर्ष 2081-82 का लागि रु 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको बजेट पारित गरेको थियो। कुल बजेटमा परिवर्तन नहुने गरी 2082 साल पुस 24 गते बसेको नगरसभाको 16औं अधिवेशनले केही योजनाहरूलाई संशोधन समेत गरेको थियो।
बजेट कार्यान्वयनका लागि आन्तरिक तथा अन्य निकायबाट प्राप्त हुने आम्दानीमा रु 12 अर्ब 90 करोड 63 लाख रुपैयाँ र बैंक मौजदातमा 12 अर्ब रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनतर्फ हेर्दा कुल बजेट रु 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँमा असार 25 गतेसम्मको कुल खर्च जम्मा रु 13 अर्ब 3 करोड 74 लाख 60 हजार रुपैयाँ रहेको छ, जुन कुल बजेटको 52.13% हुन आउँछ। त्यसैगरी पुँजीगततर्फ खर्च विश्लेषण गर्दा रु 15 अर्ब 6 करोड 56 लाख 1 हजार रुपैयाँ विनियोजन भएकोमा जम्मा खर्च रु 6 अर्ब 73 करोड 74 लाख 80 हजार रुपैयाँ रहेको छ, जुन कुल बजेटको 44.72% हुन आउँछ। चालुतर्फ रु 9 अर्ब 82 करोड 20 लाख 50 हजार रुपैयाँ विनियोजन भएकोमा रु 6 अर्ब 22 करोड 99 लाख 80 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 63.42% हो। क्षेत्रगत रूपमा बजेट विश्लेषण गर्दा आर्थिक विकास क्षेत्रतर्फ कुल रु 74 करोड 39 लाख 81 हजार विनियोजन भएकोमा त्यसको 37.69% खर्च भएको छ। त्यसैगरी सामाजिक क्षेत्रतर्फ कुल विनियोजन रकम रु 5 अर्ब 42 करोड 30 लाख 48 हजार रुपैयाँमा 47.92% को खर्च देखिएको छ। पूर्वाधार क्षेत्रमा कुल विनियोजन रकम रु 11 अर्ब 39 करोड 39 लाख 17 हजार रुपैयाँमा 52.52% रकम खर्च भएको देखिएको छ। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा कुल विनियोजन भएको रकम रु 3 अर्ब 24 करोड 52 लाख 51 हजार रुपैयाँमा त्यसको 28.8% खर्च भएको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ कुल विनियोजन भएको रकम रु 4 अर्ब 20 करोड 24 लाख 52 हजार रुपैयाँमा त्यसको 77.02% खर्च भएको छ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा रु 12 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य रु 8 अर्ब 3 करोड 57 लाख रुपैयाँ रहेको छ। मिति 2082 असार 25 गतेसम्म कुल रु 10 अर्ब 9 करोड 85 लाख 15 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। जसमध्ये आन्तरिक आय अन्तर्गत रु 5 अर्ब 49 करोड 88 लाख 19 हजार रुपैयाँ रहेको छ। समग्रमा प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार 78.24% हुन आउँछ। आन्तरिक तर्फ कुल लक्ष्यको 88.43% प्रगति भएको देखिन्छ। चालु आर्थिक वर्षमा सङ्घ प्रदेशबाट राजस्व बाँडफाँडबाट लक्ष्यको 90.64% राजस्व प्राप्त भएको छ भने आन्तरिक अनुदान समानीकरण र सशर्तमा लक्ष्यको 98.46% रकम अनुदान मार्फत प्राप्त भएको छ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका परिलक्षित उद्देश्यहरू हासिल गर्न मैले देहाय अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासका गतिलाई तीव्रता दिने विषयहरू। 2. स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने विषयहरू। 3. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू। 4. लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम मार्फत समतामूलक समाज निर्माण गर्ने विषयहरू।
5. स्थानीय भाषा, संस्कृति तथा सम्पदाहरूको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। 6. बढ्दो बेरोजगार दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगार बनाई विदेशिने दर घटाउने विषयहरू। 7. खाद्य गुणस्तरलाई प्राथमिकता दिई गुणस्तरीय वस्तु तथा सेवा जनतालाई उपलब्ध गराउने विषयहरू। आगामी आर्थिक वर्षको वार्षिक नीति तथा बजेट कार्यक्रम तर्जुमाका क्रममा विभिन्न दस्तावेजहरूलाई आधार लिइएको छ, जसमा नेपालको संविधान, नेपालको 16औं योजना, संघ तथा प्रदेश सरकारबाट प्राप्त नीतिगत विषयवस्तुलाई मार्गदर्शनका रूपमा लिइएको छ। साथै दिगो विकासका लक्ष्यहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई समेत आधार बनाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमबाट काठमाडौँ महानगरवासीहरूको समग्र हितमा टेवा पुग्ने विश्वास मैले लिएको छु। सभा अध्यक्षज्यू एवं नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने देखिएको छ, जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको छ। क्षेत्रगत रूपमा हेर्दा प्रस्तुत बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ रहेको छ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार प्रस्ताव गरिएको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको छ भने फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणाली सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि, एक ओडा एक उद्यमशीलता कार्यक्रमको प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई समेत उच्च प्राथमिकतामा राखिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ध्वनि प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरू, पोखरी, हिती, बाहा, बही, ननी, चुक लगायतका सम्पदा स्थलहरूको संरक्षण र प्रवर्धनमा समेत बजेट व्यवस्थापन गरिएको छ। सभा अध्यक्षज्यू एवं नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्षमा आन्तरिक आयतर्फ काठमाडौँ महानगरपालिकाले लक्ष्य लिए अनुसारको प्रगति हासिल गर्नका लागि देहाएका नीतिहरू अवलम्बन गरेको छ। आगामी आर्थिक वर्षका लागि राजस्व वसुलीका लागि प्रभावकारी बनाउनका लागि व्यवसाय करमा नयाँ करदाता पहिचान गर्ने, करदाताहरूलाई व्यवसाय कर कारोबार हुने स्थलमै गएर समन्वय तथा सहजीकरण गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ।
त्यसैगरी आगामी आर्थिक वर्ष 2082-83 मा करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन पौष मसान्तसम्म कर बुझाउने करदाताहरूलाई 10% छुट दिएको छ। बहाल करलाई एकद्वार प्रणाली मार्फत सङ्कलन गर्न सङ्घीय सरकारसँग समन्वय र सहकार्य गर्ने व्यवस्था मिलाइनेछ। साथै कर प्रतिको अपनत्व र विश्वास अभिवृद्धि गर्नका लागि केही करका शीर्षकमा सिफारिस दस्तुर निशुल्क गरिएको छ। कर विश्लेषण र करको दायरा वृद्धि गर्न विज्ञ सहितको सरकारवाला निकायहरूसँग सहकार्य गर्ने कार्यक्रमहरू पनि प्रस्ताव गरिएको छ। करदातालाई वस्तुगत सङ्घहरूसँग आबद्ध गरी दायरा फराकिलो बनाउने सोच अघि सारिएको छ। सभाध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 का लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगरका क्षेत्रहरूका विकासका लागि भएकाले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभा सदस्य, कार्यपालिका सदस्य, कर्मचारी, पत्रकार सबै एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम 100% प्रगतिका अपेक्षा सहित उपस्थित सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम बनाउन अहोरात्र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारी तथा विज्ञ सदस्यज्यूहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू, राजस्व परामर्श समितिका सदस्यज्यूहरू तथा कर्मचारी मित्र र पत्रकार मित्रहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित, सांस्कृतिक र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, जनप्रतिनिधि, कर्मचारी, करदाता महानुभावहरू, विकास साझेदारका सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग समेत अपेक्षा गरेको छु। धन्यवाद। अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2082-83 प्रस्तावित आर्थिक विधेयक 2082 प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2082। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082 को अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयनका लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2082 रहेको छ। उपदफा 2, यो ऐन 2082 साल श्रावण 1 गतेबाट लागू हुनेछ। त्यसैगरी यस विधेयकमा दफा 2 मा सम्पत्ति कर, 3 मा भूमि कर, 4 मा बहाल कर, 5 मा व्यवसाय कर, 6 मा प्राइभेट साझेदारी फर्म दर्ता तथा नवीकरण, 7 मा जडीबुटी, कवाड र जीवजन्तु कर, 8 मा सवारी साधन कर, 9 मा विज्ञापन कर, 10 मा मनोरञ्जन कर, 11 मा बहाल बिटौरी शुल्क, त्यसैगरी 12 मा सवारी साधन पार्किङ शुल्क, 13 मा ट्रेकिङ र राफ्टिङ शुल्क, 14 मा सेवा शुल्क दस्तुर सम्बन्धी रहेको छ भने दफा 15 मा पर्यटन शुल्क, 16 मा जरिवाना असुल गरिने विषय रहेको छ। दफा 16 को उपदफा 1 मा प्रचलित कानुन बमोजिम नगरे नगराएको पाएमा तत्तत् कानुनमा उल्लेख भए बमोजिम जरिवाना लिइनेछ र 2 उपदफा 1 मा उल्लेख भएको अवस्थामा नभएको अवस्थामा नियम विपरीत कार्य गरे गराएको अवस्थामा अनुसूची 16 बमोजिम महानगरपालिकाको सम्बन्धित विभागबाट जरिवाना असुल गरिने व्यवस्था गरिएको छ। त्यसैगरी दफा 17मा कर रकम छुट सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा उपदफा 1 करदाताले चालु आर्थिक वर्षको सम्पत्ति कर, व्यवसाय कर र बहाल कर बापतको रकम 2082 पुस मसान्तसम्म दाखिला गरेमा त्यस्तो कर रकममा 10% छुट दिइने। 2 एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम अन्तर्गत सञ्चालित व्यवसाय दर्ता भएको 3 वर्षभित्र व्यवसाय करमा 95% कर छुट दिइने। 3 महिला, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालन भएका 5 लाख रुपैयाँसम्म पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी र संस्थाहरूले 2082 पौष मसान्तभित्र एकमुष्ट रकम कर रकम दाखिला गरेमा चालु आर्थिक वर्षका लागि व्यवसाय कर रकमको 40% छुट हुने तर जरिवाना छुट नहुने। तर काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका त्यस्ता व्यक्तिका हकमा जम्मा कर रकमको 50% छुट दिइने। 4 स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 55 र काठमाडौँ महानगरपालिका राजस्व छुट मिनाह सम्बन्धी मापदण्ड 2078 बमोजिम कर लिइने भनी उल्लेख भएको भौतिक संरचनाको आंशिक वा पुरै भाग व्यावसायिक परियोजनका लागि प्रयोग भएको भए उक्त प्रयोग भएको क्षेत्रले चर्चेको क्षेत्रफलको सम्पत्ति कर, बहाल कर र अन्य कर तथा शुल्क असुल गरिने। तर प्राकृतिक व्यक्तिको नाममा दर्ता भएका त्यस्ता भौतिक संरचनाको हकमा कुनै प्रकारको छुट नहुने। 5 काठमाडौँ महानगरपालिका राजस्व छुट मिनाह सम्बन्धी मापदण्ड 2078 बमोजिम कर छुट माग गर्ने संस्थाहरूले सोही मापदण्डमा उल्लेखित कागजातका अतिरिक्त देहाय बमोजिमका कागजात पेश गर्नुपर्नेछ। क उपदफा 4 बमोजिमको भौतिक संरचना सम्बन्धी ओडा कार्यालयमा प्राविधिक प्रतिवेदन सहित कर निर्धारण गरेको प्रमाण। ख ओडा समितिबाट कर छुटका लागि गरिएको निर्णय सहित सिफारिस पत्र। ग वार्षिक लेखा परीक्षण प्रतिवेदन र घ कर छुट प्राप्त गरी कर योग्य कारोबार गरेमा कारोबार सुरु भएको मितिदेखि नै कर दाखिला गर्ने प्रतिबद्धता पत्र। उपदफा 6 न्यूनतम 20 जनालाई प्रत्यक्ष रोजगारी उपलब्ध गराउने गरी दर्ता हुने नयाँ उद्योग तथा व्यवसायले 3 आर्थिक वर्षसम्म व्यवसाय कर रकममा 95% छुट दिइने। 7 आवासीय परियोजनाका लागि निर्माण भएका घरहरूमा महानगरपालिकाको स्वीकृत लिई पानी पुनर्भरण प्रविधि जडान गरिएमा चालु आर्थिक वर्षको सम्पत्ति करमा राजस्व समितिको सिफारिसमा 95% सम्म छुट दिइने। 8 महानगरपालिकासँगको सहकार्यमा सार्वजनिक शौचालय सुविधा उपलब्ध गराउने निजी व्यवसायका हकमा व्यवसाय करमा 40% सम्म छुट हुने व्यवस्था गरिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित होटल, रिजोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल, रिजोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा चालु आर्थिक वर्षको सम्पत्ति कर रकमको थप 10% छुट हुनेछ। व्यावसायिक रूपमा सवारी साधन पार्किङ परियोजनाका लागि भवन निर्माण गरी प्रयोग गरेमा भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रफलको 10 वर्षसम्म सम्पत्ति कर छुट गर्ने प्रस्ताव गरिएको छ। गरिब घर पहिचान कार्यक्रम अन्तर्गत गरिबी परिचय पत्र प्राप्त गर्ने करदाताको हकमा सम्पत्ति करमा 50% छुट हुनेछ। दफा 18मा घर जग्गा रजिस्ट्रेसन शुल्क सम्बन्धी व्यवस्था गरिएको छ। दफा 19मा विभाज्य कोष सम्बन्धी व्यवस्था रहेको छ भने दफा 20मा समन्वय र सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने, जसमा महानगरपालिकाले सङ्घीय तथा प्रदेश सरकारका निकाय, स्थानीय तह र विषयगत तथा वस्तुगत व्यावसायिक सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा राजस्व सङ्कलन गर्न सकिनेछ। दफा 21 बक्यौता कर असुली सम्बन्धी व्यवस्था रहेको छ भने 22मा अन्य व्यवस्थाहरू रहेका छन्। 23मा दर घटाउन, बढाउन वा छुट दिन सक्ने सम्बन्धी व्यवस्था गरिएको छ। दफा 24मा राजस्व बक्यौताको जरिवाना। काठमाडौँ महानगरपालिकामा जुनसुकै प्रकारको राजस्व बुझाउनु पर्ने दायित्व भएका व्यक्ति तथा संस्थाले विगतमा तिर्नुपर्ने कर, शुल्क, दस्तुर, भाडा वा रकम बक्यौतामा एक मुष्ट 10% दरले गणना गरी असुल गरिनेछ। 25 किस्तामा कर बुझाउन सकिने। कुनै करदाताले चालु आर्थिक वर्षको सम्पत्ति कर, घरबाल कर र व्यवसाय कर किस्ताबन्दीमा बुझाउन चाहेमा बढीमा 3 किस्तामा बुझाउन सक्नेछ। त्यसैगरी 2 यसैगरी किस्ताबन्दीमा कर भुक्तानी गर्दा 40, 30 र 30 को अनुपातमा हुनेछ। यसरी बुझाइएको रकमको मात्र प्रमाणपत्र जारी हुनेछ। दफा 26 यसै ऐन बमोजिम भएको मानिने सम्बन्धी व्यवस्था रहेको छ। दफा 27मा साबिक बमोजिम हुने, जसमा यस ऐन उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएको हकमा साबिक बमोजिम हुनेछ। दफा 28 कर तथा शुल्क सङ्कलन कार्यविधि वा मापदण्ड जारी गर्न सकिने। यस ऐनमा उल्लेख भएकोमा यसै ऐन बमोजिम र अन्य विषयका हकमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले आवश्यकता अनुसार कार्यविधि वा मापदण्ड जारी गर्न सकिनेछ। दफा 29 बाधा अड्काउ फुकाउ। यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउ फुकाउ अधिकार हुनेछ। दफा 30 खारेजी। साविकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखेमा प्रतिकूल भएको हकमा खारेज हुनेछ। र त्यसैगरी अनुसूचीहरू यहाँहरूसँग रहेका छन्, ती अनुसूचीहरू पनि सबै कुरा डिटेलमा जानुहुन पनि अनुरोध गर्दछु। धन्यवाद। र यसैगरी अब भने काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2082 प्रस्तुत गर्न चाहन्छु। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यो ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2082 रहेको छ। 2. यो ऐन सम्वत 2082 श्रावण 1 गतेबाट लागू हुनेछ। 2. परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका सम्झनु पर्दछ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभा सम्झनुपर्छ। ओडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको ओडा समिति सम्झनुपर्छ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गतको विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेत सम्झनुपर्छ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोष सम्झनुपर्छ। 3. आर्थिक वर्ष 2082-83 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2082-83 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने 5वटा क्षेत्रहरू। 1. आर्थिक विकास, 2. कार्यालय सञ्चालन तथा प्रशासनिक, 3. पूर्वाधार विकास, 4. सामाजिक विकास, 5. सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रको सञ्चित कोषमा भार पर्ने खर्च जम्मा रु 25 अर्ब 11 करोड 43 लाख 11 हजार सञ्चित कोषमा भार पर्ने र जग्गा एकीकरण आयोजनाहरू र अन्य निकायबाट प्राप्त हुने कार्यक्रमहरूका लागि खर्च रकम रु 65 करोड सञ्चित कोषमा भार नपर्ने समेत गरी जम्मा रु 25 अर्ब 76 करोड 43 लाख 11 हजार अनुसूची 1 मा उल्लेखित भए बमोजिममा नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने देखिएको छ, जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको छ। 4. विनियोजन। 1. यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2082-83 का लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग र शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको छ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ। यसरी रकमान्तर गर्दा नपुग हुने शीर्षकमा विनियोजित रकमको 25% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्चका लागि एक उपशीर्षकबाट अर्को उपशीर्षकमा रकमान्तर गर्न सकिने र चालु खर्चतर्फ विनियोजित रकममा सावा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च, राजस्व फिर्ता खर्च र आम्दानी खर्च फिर्ता शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकमा रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ। 3. उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृत लिनुपर्नेछ। 4. आर्थिक वर्ष 2082-83 का लागि नगरसभाबाट स्वीकृत बजेट तथा कार्यक्रममा पुँजीगततर्फ एकमुष्ट विनियोजित रकमबाट विभिन्न कार्यक्रम छनौट गरी स्वीकृत गर्ने अधिकार प्रमुखमा निहित रहनेछ। 5. सामाजिक सुरक्षा कोषका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। काठमाडौँ महानगरपालिका मार्फत कार्यान्वयन हुने बाह्यतर्फ आर्थिक वर्ष 2082-83 को अनुमानित व्यय। 1. स्रोत आयोजना व्यय शीर्षक जग्गा एकीकरण आयोजना विनियोजन 40 करोड रुपैयाँ। 2. अन्य निकाय व्यय शीर्षक अन्य निकायहरूबाट प्राप्त हुने योजनाहरू